एउटा नेतृत्वको सपना जब जनताको जीवनसँग जोडिन्छ तब विकास केवल नारा होइन, वास्तविक परिवर्तन बन्ने रहेछ। हो, काभ्रेको सबैभन्दा विकट पालिकाको रूपमा चिनिँदै आएको खानीखोला गाउँपालिकामा आज त्यही परिवर्तन आँखैले देख्न सकिने गरी अघि बढिरहेको छ। कुनै समय सदरमुकाम धुलीखेल आइपुग्न 3 दिनसम्म पैदल यात्रा गर्नुपर्ने बाध्यता बोकेको खानीखोला गाउँपालिका आज कालोपत्रे सडकसँग जोडिएको छ। गाउँपालिकाको केन्द्र तालढुङ्गा अब धुलो, हिलो र कष्टकर यात्राको पहिचानबाट बाहिर निस्किँदै कालोपत्रे सडकको सुविधामा प्रवेश गरेको छ। यो केवल सडक निर्माणको काम मात्रै होइन, वर्षौंदेखि विकासको प्रतीक्षामा रहेका खानीखोलावासीको सपना पुरा हुँदै गएको एउटा प्रमाण पनि हो। गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर थिङ छिन्ताङले परिकल्पना गरेको जनमुक्ति मार्ग अन्तर्गत सिक्रे दोभानदेखि तालढुङ्गासम्मको सडक कालोपत्रे गर्ने क्रममा अहिले पालिकाको मुहार नै फेरिएको छ। विशेष गरी हात्तीसार क्षेत्रदेखि तालढुङ्गासम्मको सडक कालोपत्रे भएपछि स्थानीयवासीमा उत्साह छाएको छ। सडक सञ्जाल नै जोडिन कठिन मानिएको ठाउँमा आज कालोपत्रे सडक पुग्नु अध्यक्ष थिङ नेतृत्वको सरकारको दूरदृष्टि, निरन्तर पहल र जनताप्रतिको प्रतिबद्धताको परिणामको रूपमा हेरिएको छ। यति मात्रै होइन, बागमती खोलाको सिक्रे दोभानमा वर्षौंदेखि निर्माण हुन नसकिरहेको पक्की पुल पनि अहिले निर्माणको अन्तिम चरणमा पुगेको छ। लामो समयसम्म विभिन्न कारणले अल्पत्र जस्तै बनेको यो पुल अध्यक्ष थिङको निरन्तर ताकेता, समन्वय र पहलपछि यो पुल निर्माणको कामले गति लिएको स्थानीयहरू बताउँछन्। निर्माण कम्पनीको अनुसार अब करिब 1 महिनामा यो पुल निर्माणको सम्पूर्ण काम पुरा हुनेछ। यो पुल निर्माण सम्पन्न भएपछि खानीखोलावासीका लागि प्रदेश राजधानी हेटौँडासम्मको आवत जावत अत्यन्त सहज बन्नेछ। विशेष गरी बर्सातको समयमा पुलको अभावमा यहाँको जनताको आवागमन प्रभावित बनिरहेको थियो। त्यसैगरी यातायात सेवा नै ठप्प हुने, सर्वसाधारणले जोखिम मोलेर खोला तर्न बाध्य हुनुपर्ने र दैनिक जनजीवन प्रभावित हुने खालको समस्या यो पुल निर्माणले अन्त्य गर्नेछ। यो पुल र गाउँपालिकाको केन्द्रसम्मको सडक कालोपत्रे भएसँगै खुसी व्यक्त गर्दै खानीखोला गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष बुद्धि बहादुर स्याङतन भन्छन्,
यहाँ चाहिँ अहिले कालो पिचमा धेरै गाडीहरू दौडिरहेका छन्। त्यहाँको उपभोक्ताहरूले खानीखोला गाउँपालिकाको आम जनसमुदायले सेवा लिइराख्नु भएको छ, उहाँहरूलाई सुविधा भइरहेको छ। र अर्को बिचमा अब हामीले कति गर्न सक्ने भन्ने कुरा चाहिँ हामीले नेतृत्व भएर जित्नको लागि मात्रै, हामीले चाहिँ हामी ओहदामा पुग्नको लागि मात्रै होइन, यो चाहिँ एउटा वर्गलाई उठाउनु पर्ने, यहाँको समाजलाई परिवर्तन गर्नुपर्ने, यहाँको क्षमतालाई चेतनालाई विकास गर्नको निम्ति हामी धेरै निरन्तर हिजोदेखि नै लागिरहेका छौँ, भोलि पनि लाग्छौँ र नेतृत्वको एउटा मुद्दालाई स्थापित गर्नको निम्ति हामी सदाभर लागिरहनेछ।
त्यसैगरी खानीखोला गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष निशान मोक्तान भन्छन्,
इन्द्रबहादुर थिङ छिन्ताङ नेतृत्वको खानीखोलामा सरकार बनेपछि वास्तवमा खानीखोलाको मुहार फेरिँदैछ। 79 भन्दा अगाडि यहाँसम्म आइपुग्दाखेरि निकै खानीखोलाले सडक क्षेत्रमा, शिक्षा क्षेत्रमा हरेक हिसाबमा खानीखोला सरकार र खानीखोलाका नागरिकहरूले सफलता प्राप्त गरिराखेको छ। त्यो मानेमा यहाँहरू आज हामी यो पिच रोडमा बसेर हामीले आज यो खानीखोलाको सरकारले गरेको कामहरूमा उभिएर बोल्दै गर्दा वास्तवमा हामीलाई अत्यन्तै खुसी लागिरहेको छ।
यसरी सडक कालोपत्रे भएसँगै खानीखोलावासी यति बेला हर्षित बनेका छन्।
हामीले चाहिँ अहिले एउटा कुरा के पुष्टि भएको छ भने सपना देखेपछि हुने रहेछ भन्ने कुरा पुष्टि भएको छ। पहिला हामी चाहिँ यही बाटो पनि तपाईँको अहिले यो हेटौँडा जोड्ने जुन यो तालढुङ्गा हुँदै यो जनमुक्ति मार्ग जुन छ, हेटौँडा जोड्ने बाटोमा पहिला हामीलाई हिँडेर जानु पर्थ्यो यहाँबाट तल। यो बाटो चाहिँ पिच हुन्छको त कुरै छोडिदिनु कि यो बाटोमा चाहिँ गाडी गुड्छ भन्नेसम्म पनि परिकल्पना लगभग लगभग थिएन। र यो हिजो इन्द्रबहादुर थिङ पालिका अध्यक्ष र हाम्रो 5 नम्बर वडा अध्यक्ष बुद्धिबहादुर स्याङतान चाहिँ 5 नम्बरको वडा अध्यक्षमा निर्वाचित हुने बेलामा उहाँहरूले भन्नुभएको थियो हामी बनाउँछौँ हाम्रो खानीखोला र यो पिच चाहिँ हामी हेटौँडासम्म जोड्ने, प्रदेश राजधानी हेटौँडासम्म जोड्ने हामी चाहिँ बनाउँछौँ भन्दाखेरि हामीलाई चाहिँ होइन होला, यो चाहिँ गफ मात्रै होला जस्तो लाग्थ्यो। तर उहाँहरूले अहिले चाहिँ यो गरेर देखाउनु भएको त्यतिखेर हुन त त्यतिखेर यो बाटो त खुलिसकेको थियो, तैपनि बाटो चाहिँ कस्तो थियो भन्दाखेरि यो लगभग लगभग यो एकदम अप्ठ्यारो, यो भैँसी हिँड्ने जस्तो बाटो थियो। हामीलाई चाहिँ त्यतिखेर बाटो खुल्दा पनि हामी चाहिँ हिँडेर जानुपर्ने अवस्था थियो, त्यस्तो हाम्रो गाडी पनि राम्रोसँग गुड्ने अवस्था थिएन। तर आज चाहिँ हेर्न सक्नुहुन्छ एकदम यो त 5 नम्बरदेखि तलसम्म अहिलेसम्म पुरै पिच त भइसकेको छैन, तैपनि लगभग लगभग पिचको 5 नम्बर यो सबै चाहिँ जोड्ने अन्तिम चरणमा छ।
पहिला हामी यो अप्ठ्यारो बाटोमा हिँड्थ्यो, अहिले पिच आयो। जे होस् हामी खुसी छु। अझै पनि योभन्दा राम्रो गर्न पाए, सरकारले अझै पनि योभन्दा धेरै राम्रो गर्न पाए धेरै नै खुसी हुन्थ्यो। तर पनि अहिले पनि खुसी छ, पिच बाटो आयो, पिच बाटो हुँदा पनि हामी धेरै खुसी छ। अब जे होस् हाम्रो यो खानीखोला गाउँपालिका वडा नम्बर 5 मा चाहिँ अब भइरहेछ कामहरू। अब यताउति गर्दा गर्दै अब जे होस् राम्रो छ। जे होस् खानीखोला गाउँपालिकामा चाहिँ अब वडा अध्यक्षदेखि लिएर गाउँपालिका अध्यक्षदेखि लिएर सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अब सबै राम्रै छ।
अध्यक्ष थिङको नेतृत्वमा यो सँगै खानीखोला गाउँपालिकाको सबै क्षेत्रमा विकासका सूचकहरू यतिखेर तीव्र गतिमा अगाडि बढिरहेको छ।